यतापट्टि स्टेज पनि बनिराखेको छ।
हजुर हजुर
भनेको त्यहाँ साङ्गीतिक कार्यक्रम हुन्छ र यो स्टलहरूमा बसेर स्वादिष्ट खानाको रसस्वादन र साङ्गीतिक कार्यक्रमको मजा लिन पाइयो।
हजुर हजुर, एकदम हामीले यहाँ बसेर चाहिँ आफ्नो इच्छा अनुसारको होइन चाहिँ तपाईँको चाहिँ खाना लिने र यता चाहिँ तपाईँको सांस्कृतिक कार्यक्रमको नै मनोरञ्जन लिने। चिकनबाट हुने आइटमहरू चाहिँ बोइल चिकन, सेकुवा, रोस्ट, लगभग लगभग चाहिँ विन्सहरूको होइन तपाईँको चाहिँ लेग पिस, यो सबै खालका चाहिँ त्यो चाहिँ सबै खालका चाहिँ परिकारहरू चाहिँ चिकनको चाहिँ लगभग लगभग 8-10 वटा परिकार चाहिँ हामीले चाहिँ यहाँ चाहिँ देखाउन सकिन्छ।
लेग पिस। ए नेवारी समुदायको यामरी, बारा लगायतको नेवारी खाजा सेट लगायत थारूको घोङ्गी चिचर, अरू जनजातिको पनि त्यस्तै स्पेसल खानाको परिकारहरू सबै पाइन्छ।
हजुर, चिचर छ, पाइन्छ।
यो हो रत्ननगर महोत्सव अन्तर्गतको फुड फेस्टिभल हुने स्थान, जहाँ हामी अहिले उभिराखेका छौँ। डेकोरेसन हुँदैछ, झिलिमिली बत्ती बल्दैछ र भोलि यसको स्वरूप अझ व्यापक देखिनेछ, आकर्षक देखिनेछ। रत्ननगर महोत्सव अन्तर्गत चिकन एन्ड एग फुड फेस्टिभल आयोजना हरेक संस्करणहरूमा हुँदै आएको छ र यो छैटौँ संस्करण हो। यो विषयमा कुराकानी गर्नको लागि यसका संयोजक रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष ज्ञान बहादुर बिसुराल मसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? यहाँहरूले राजधानी, पोल्ट्रीको राजधानी स्थापित गर्नु भएन चितवनलाई?
त्यो हाम्रो चाहिँ स्थापित गर्ने चाहिँ प्रयत्नहरू जारी छ र यसलाई चाहिँ पोल्ट्रीको हब नै मानिन्छ अहिलेसम्म चाहिँ चितवनलाई।
तर जे होस् आम सर्वसाधारण अथवा अरू जिल्लावासी व्यवसायीहरूले अथवा आम मान्छेले चाहिँ चितवनलाई पोल्ट्रीको हब ठान्नु भएको छ, सरकारी तौरबाट घोषणा नभए पनि, त्यो त हो नि।
यथार्थ हो यो। यो के छ भन्दा यहाँका व्यवसायहरू एक्टिभिटीको हिसाबले पनि एकदम माथि छ होइन। ठुलो भोल्युममा चाहिँ तपाईँको चाहिँ फार्मिङ गर्ने कुरादेखि मार्केटिङ गर्ने कुरामा पनि चितवन चाहिँ एउटा अग्र स्थानमा छ।
अब यो महोत्सवले पनि सफल केही सहयोग गर्यो यो हुनलाई, स्थापित हुनलाई?
विशेष गरेर यो चाहिँ 2053 सालदेखि नै यो या त्यो ढङ्गबाट चाहिँ तपाईँको चाहिँ महोत्सवले चाहिँ तपाईँको चाहिँ यो चितवनको एउटा आत्मनिर्भर भएको, कृषिमा आत्मनिर्भर भएको चाहिँ यो पेसा पोल्ट्री होइन। यसमा चाहिँ तपाईँको साना साना चाहिँ सामान्य किसानदेखि ठुला व्यवसायी समेतले नै यो व्यवसाय गर्ने हुँदा चाहिँ यसलाई चाहिँ एउटा प्राथमिकता पनि दिएका छौँ र यो एउटा आत्मनिर्भर पनि बनेको छ। यसले चाहिँ झन्डै झन्डै देशको चाहिँ 30 देखि 35% चाहिँ उत्पादन चाहिँ चितवनले चाहिँ कभरेज गर्छ देशैभरिलाई। यो कारणले गर्दाखेरिमा पनि हामीले चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ इभेन्टहरूमा चाहिँ तपाईँको पोल्ट्रीलाई चाहिँ प्राथमिकता दिएका पनि छौँ। यसलाई चाहिँ हामी व्यवसायीले मात्रै नभएर चाहिँ यो चाहिँ सरोकार राख्ने निकाय होइन, सम्बन्धित निकाय, पशु सेवा विभाग, पशुपन्छी विकास मन्त्रालय, जिल्ला पशु सेवा कार्यालयले पनि यस्ता कार्यक्रमहरूलाई चाहिँ हामीलाई चाहिँ सहयोग पुर्याउँदै आइरहेको छ, जसको कारणले गर्दाखेरिमा चाहिँ यो व्यवसायलाई चाहिँ यहाँसम्म ल्याउन चाहिँ एउटा ठुलो खालको चाहिँ मद्दत गरेको छ।
अब मेरो प्रश्नको के भन्छ, यो सन्तुलनका लागि मात्रै मैले यो भने, तर तपाईँसँग म अहिले उत्तरको अपेक्षा चाहन्न। ठुला माछाले साना माछा निल्यो भन्ने खालको व्यापक छ, ठुला पोल्ट्री व्यवसायले साना पोल्ट्री व्यवसायले टाट पल्टाइदियो भन्ने खालको बहस छ।
अच्छा,
तर मैले यसको उत्तर तपाईँसँग चाहिनँ, किनकि यो हाम्रो कमेन्ट सेक्सनमा यो आउनेवाला पक्का छ हाम्रो कुराकानी सुन्दा सुन्दै।
हजुर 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 हजुर
तर हामीले चाहिँ आज यो फुड फेस्टिभलको प्रवर्धनको मात्रै कुरा भएको भएर हामीले खालि योतिर मात्रै केन्द्रित भए।
हजुर,
कमेन्ट सेक्सनमा लेख्न चाहनुहुने महानुभावहरूले लेख्नुभयो भने हामी फेरि अर्को बहस पनि गर्न तयार चाहिँ छौँ।
ठिक छ।
अब यहाँ चाहिँ ठ्याक्कै कुखुराको के के परिकारहरू तपाईँले पस्किनुहुन्छ?
हामीले कुखुराको चाहिँ तपाईँको चाहिँ सिँगै कुनै हाम्रा चाहिँ उपभोक्ताहरूले चाहिँ कुखुरा चाहिँ सिँगे कुखुरा चाहिँ तपाईँको चाहिँ ठुलो साइजको होइन, ठुलो साइजको कुखुरामा चाहिँ तपाईँको अहिले चाहिँ प्रचलन चाहिँ अलिक ठुलो कुखुरा खान पाए हुन्थ्यो भन्ने छ, तर ठुलोमा चाहिँ अलिकति फाइबरको चाहिँ मात्रा बढी हुने, केस्राहरू बढी हुने हुँदाखेरिमा सानो तपाईँको चाहिँ बाहिर अन्तर्राष्ट्रिय रूपमा चाहिँ के छ भन्दाखेरिमा चाहिँ 1500, 1600, 1700, 1800 ग्रामको कुखुरा चाहिँ तपाईँको चाहिँ बढी चाहिँ उपभोग गर्छन्।
ए ए ए ए ए
तर नेपालमा चाहिँ के छन्, 3 किलोको भयो भने खुसी हुन्छन्, तर स्वास्थ्यको हिसाबले होइन तपाईँको चाहिँ सानो कुखुराहरू चाहिँ बढी चाहिँ फाइदाजनक हुन्छ, लाभदायक हुन्छ।
ए ए ल, यो त कस्तो नयाँ कुरा रहेछ, अहिलेसम्म मैले पनि सुनेको थिइनँ, सायद धेरैले पनि भर्खर सुन्नु होला।
यो कारणले हजुर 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 हजुर
भनेको मासु किन्न जाँदाखेरि ठुलो भयो भने होइन, त्यो लेग पिस होस् अथवा विङ्स होस्, ठुल्ठुलो चाहिँ छान्ने बानी हुन्छ, तर राम्रो चाहिँ सानोमा हुँदो रहेछ होइन।
हजुर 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 हजुर, सानोमा हुन्छ स्वास्थ्यको हिसाबले।
यो भनेको होल चिकनको ग्रिल चिकन, अरू के के?
हामीले चाहिँ ग्रिल चिकन गर्छौँ होइन। चिकनबाट हुने आइटमहरू चाहिँ तपाईँको हामीले चाहिँ बोइल चिकन होइन, तपाईँको चाहिँ गएर चाहिँ तपाईँको चाहिँ यसलाई सेकुवा होइन, तपाईँको चाहिँ रोस्ट, लगभग लगभग चाहिँ विन्सहरूको होइन, तपाईँको चाहिँ लेग पिस, यो सबै खालका चाहिँ त्यो चाहिँ सबै खालका चाहिँ परिकारहरू चाहिँ जसले यहाँ खाएर स्वाद चाखेर टेस्ट पनि गर्न सकोस् र सँगसँगै चाहिँ भोलिदेखि अर्को दिनदेखि चाहिँ घरमै पनि त्यो टेस्ट चाहिँ बनाएर खान सकोस्, जसको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको चाहिँ खपत, यसको उद्देश्य भने चाहिँ के भन्दा खपत बढाउने पनि हो होइन।
रोस्ट, लेग पिस, ए
कतिपय चिजहरू हामीले चाहिँ खान नजानेर चाहिँ के छ भन्दाखेरिमा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ वेस्टेज पनि गइरहेको छ क्या। त्यो कारणले गर्दाखेरिमा चाहिँ धेरै परिकार हुन्छ यो होइन।
हो, खेर गइरहेको हुन्छ नि होइन?
चिकनको चाहिँ लगभग लगभग 8-10 वटा परिकार चाहिँ हामीले चाहिँ यहाँ चाहिँ देखाउन सकिन्छ होइन।
ए ए भनेको हाम्रो यो जति पनि स्टल छ ती सबै स्टलले चिकन अनिवार्य गर्नु पर्यो कि इच्छा अनुसार हो?
त्यस्तो अनिवार्य त छैन, हामीले चिकनलाई चाहिँ प्राथमिकता दिएका छौँ, त्यसलाई हामीले प्राथमिकता दिएका छौँ चिकनलाई होइन।
तर चिकनको स्टल चाहिँ अलि स्पेसल हुन्छ। ए ए ए ए
यहाँ त तपाईँको नेवारीको पनि हुन्छ, थारूको पनि हुन्छ, दराईको पनि हुन्छ होइन, अन्य चाहिँ तपाईँको जनजातिहरूको पनि छ र व्यावसायिक खालका चाहिँ स्टलहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अनिवार्य रूपमा त छैन।
ए
हामीले चाहिँ विशेष गरेर चाहिँ देखाउन खोजेको, गर्न खोजेको चाहिँ अहिले चाहिँ चिकन होइन, चितवनमा चाहिँ आफै यहीँका चाहिँ व्यवसायीहरूले उत्पादन गरेको चाहिँ वस्तुको चाहिँ खपत बढाउने हिसाबले चाहिँ यसको चाहिँ महत्त्व होइन, यसको चाहिँ परिकारहरू र चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उत्पादन गरेको वस्तुहरू चाहिँ यहाँका किसानले उत्पादन गरेको वस्तु चाहिँ उपभोक्ताहरूलाई चाहिँ उपभोग गर्ने चाहिँ खालको चाहिँ सहजीकरण गर्ने काम चाहिँ यो चाहिँ म यो चिकेन एण्ड एग फुड फेस्टिभलले गर्नेछ।
ए ए ए ए ए अनि यहाँलाई सहयोग जस्तो अब निकायहरू, चाहे त्यो स्थानीय तह होस् चाहे अथवा सरकारी निकाय होस् अथवा प्राइभेट सेक्टरहरू, के के छ, को कोसँग सहकार्य छ यो फुड फेस्टिभलका लागि?
हजुर हजुर हजुर। अहिले यसमा विशेष गरेर चाहिँ नेपाल कुखुरा व्यवसायी मञ्चले चाहिँ तपाईँ यसको चाहिँ प्रायोजन गरेको छ र यसमा चाहिँ नेपाल कुखुरा व्यवसायी मञ्चको चाहिँ समायोजनमा चाहिँ तपाईँको चाहिँ पशु सेवा विभाग होइन, तपाईँको पशुपन्छी मन्त्रालय, तपाईँको बागमती प्रदेश, तपाईँको चाहिँ पशु सेवा विभाग अन्तर्गत चाहिँ पशुपन्छी स्रोत व्यवस्थापन काठमाडौँ होइन, जिल्ला पशु सेवा कार्यालय चितवनले चाहिँ हामीलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहयोग गरेको छ
है। ए ए अब यो खाने पिउने रमाउने मात्र नभइकन सन्देश दिने हिसाबले अथवा यो फुड फेस्टिभल सकिएपछि उपभोक्ता या किसानले पाउने फाइदा प्रत्यक्ष अप्रत्यक्ष के हुन्छ संयोजकज्यू, तपाईँले कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
होइन। अब यो चाहिँ नेपालमा चाहिँ यति कम मूल्यमा र पैसामा होइन चाहिँ तपाईँको पौष्टिक तत्त्व चाहिँ कुनै पनि चिजमा पाइँदैन होइन। आज तपाईँको यो बच्चाले पनि रुचाउने, युवाले पनि रुचाउने, वृद्धले नै रुचाउने र पकाउनलाई छिटो सस्तो मूल्यमा यहाँले आज पनि 350 रुपियाँमा प्रति किलो मासु, सायद कुनै पनि मासुहरू अहिले बजारमा चाहिँ उपलब्ध छैन, कसैले पनि त्यो उपलब्ध गराउन सक्दैन होइन। यो कुरा चाहिँ के छ भन्दा हामीले यहाँबाट पनि मात्र चाहिँ भोलि मात्रै नभएर पनि तपाईँको चाहिँ हामीले सदैव यो सन्देश दिन चाहन्छौँ, सस्तो मूल्यमा गुणस्तरीयको हिसाबले होइन, तपाईँको चाहिँ न मिसावट नभएको वस्तु चाहिँ तपाईँको चाहिँ यो चाहिँ स्वास्थ्यको लागि चाहिँ फाइदाजनक छ भन्ने हामीले चाहिँ सन्देश यहाँबाट नै दिन्छौँ र यसलाई चाहिँ निरन्तरता दिनलाई चाहिँ हामीले चाहिँ विभिन्न प्रकारका चाहिँ कार्यक्रमहरू, यस्ता चाहिँ फेस्टिभलहरू होइन, गोष्ठीहरू, चाहिँ अन्तर्क्रिया छलफलहरू चाहिँ अब यहाँहरू मिडिया मार्फत पनि हामीले चाहिँ अस्ति पनि हामीले पौषको 17 गते पनि राष्ट्रिय पोल्ट्री दिवस भनेर मनायौँ होइन। अब हामी फेरि चाहिँ तपाईँ चाहिँ सम्बन्धित सरोकारवाला निकाय, स्टेक होल्डरहरूसँग चाहिँ यस्ता क्रियाकलापहरू, अन्तर्क्रिया छलफलहरू चाहिँ हामी गरिरहनेछौँ।
अब यतापट्टि स्टेज पनि बनिराखेको छ, भनेको त्यहाँ साङ्गीतिक कार्यक्रम हुन्छ र यो स्टलहरूमा बसेर ओपन किसिमले चाहिँ स्वादिष्ट खानाको रसस्वादन र साङ्गीतिक कार्यक्रमको मजा लिन पाइयो।
हजुर हजुर एकदम हजुर हजुर एकदम हामीले यहाँ बसेर चाहिँ आफ्नो इच्छा अनुसारको होइन चाहिँ तपाईँको चाहिँ खाना लिने र यता चाहिँ तपाईँको सांस्कृतिक कार्यक्रमको नै मनोरञ्जन लिने र हामीले चाहिँ अहिले स्थानीय कलाकारहरूलाई पनि प्रमोसन गर्नुपर्छ, स्थानीय कलाकारहरूलाई नै प्राथमिकता दिनुपर्छ भनेर रत्ननगर महोत्सवले विगतदेखि नै यो गर्दै आइरहेको छ।
ए ए
र स्पेसल्ली हामीले अहिले चाहिँ हामी सबैले चाहिँ अहिले चाहिँ एकदम चर्चामा आएको चाहिँ हाम्रो दर्शना चाहिँ गान्धारीलाई हामीले प्राथमिकता दिएका छौँ।
हो, गान्धारी,
यहीँको चाहिँ लोकल ब्यान्ड साथीहरूलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिएका छौँ लगायतका अब यहाँ थुप्रै चाहिँ कलाकार साथीहरू चाहिँ थुप्रै हाम्रो राजेन्द्र हमालजी लगायतको चाहिँ साथीहरू चाहिँ तपाईँको चाहिँ आज 5-7 दिनदेखि चाहिँ यहाँ लागिरहनु भएको छ होइन।
नेटिभ लगायतको अरू अरू धेरै ब्यान्डहरू शब्द यहाँ लागिराख्नु भएको छ।
यसलाई चाहिँ
सौजीजी, अब कस्तो हुन्छ भने आम धारणा अब तपाईँले चिन्नु होला, यो फेस्टिभल अथवा स्पेसल डेमा चाहिँ हुने खानाको प्रकारहरू महँगो हुन्छ, हाइजेनिक हुँदैन, त्यहाँ चाहिँ लुट्छन् ठग्छन् भन्ने खालको गुनासो चाहिँ आउँछ। सायद हाम्रो यो कमेन्ट सेक्सनमा आउला पनि होइन।
एकदम हजुर हजुर हजुर।
तपाईँले कसरी नियन्त्रण गर्नुभएको छ, मूल्य सूची के हुन्छ सबै स्टलको समानताका लागि अथवा कसरी चाहिँ यसलाई राख्नु भएको छ?
हामीले पूर्व अध्यक्षको संयोजकत्वमा चाहिँ एउटा अनुगमन समिति नै बनाएका छौँ होइन। हामी यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ होइन, बाहिरभन्दा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको त्यस्तो चाहिँ बढी मूल्य लिएर गर्न पाइने छैन। त्यसमा किन भन्दाखेरिमा हामी आफै स्वयं आयोजक संस्था चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घ पनि एउटा चाहिँ व्यवसायीहरूको संस्था चाहिँ छाता सङ्गठन भएको हिसाबले हामी यसमा चाहिँ 5 दिनसम्म हाम्रो पनि निगरानी रहनेछ। म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो कस्तो यथार्थ चाहिँ हो कि होइन त नि भनेर चाहिँ भोलिदेखि 5 दिनसम्म चाहिँ यहाँहरूले पनि निगरानी राखिदिनु होला।
ए ए
त्यस्तो भएको खण्डमा हामी तुरुन्तै त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कानुनी दायरामा होइन तपाईँको उहाँहरूलाई चाहिँ त्योबाट चाहिँ तपाईँको चाहिँ त्यो बढी लिने खालको वातावरण बनाउँदैन, उहाँलाई चाहिँ यथार्थ खालको चाहिँ यथार्थ परक खालको मूल्य होइन, उहाँहरूलाई स्वाभाविक रूपमा दुई पैसा उहाँहरूले व्यवसाय गर्न आएपछि नाफा त हुन्छ, तर पनि त्यो स्वाभाविक हुनुपर्छ। त्यसमा हामी चाहिँ अस्वाभाविक खालको भयो भने त्यो हाम्रो लागि पनि मान्य हुँदैन, त्यो कारणले हामी त्यतातिर चाहिँ जान दिँदैनौँ।
ए ए ए नेवारी समुदायको यामरी, बारा लगायतको नेवारी खाजा सेट लगायत थारूको घुङ्गी चिचर, अरू जनजातिको पनि त्यस्तै स्पेसल खानाको परिकारहरू सबै पाइन्छ।
हजुर, चिचर छ पाइन्छ। अझ यसपालि चाहिँ नयाँ एकजना यहाँ चाहिँ हाम्रो चाहिँ यहीँको स्थानीय युवा भाइ जो चाहिँ लामो 10-12 वर्षदेखि चाहिँ तपाईँको चाहिँ 17 वर्षदेखि चाहिँ तपाईँको चाहिँ अरबमा बसेर चाहिँ तपाईँको चाहिँ यो ब्रजर भन्छ क्या त चिकनको चाहिँ तपाईँको चाहिँ नयाँ अब यहाँ चाहिँ कस्तो हुन्छ त नि भनेर उहाँले चाहिँ अहिले चाहिँ स्वाद चखाउने चिकनको ब्रजर हो होइन।
परिकार। ए
तपाईँको चाहिँ अब यो ठुल्ठुला अब काठमाडौँ, पोखरा होइन, अब चाहिँ अलिकता त त्यस्ता ठुल्ठुला ठाउँमा छ युवाहरूको अहिले चाहिँ एउटा एकदम चाहिँ तपाईँको चाहिँ डिमान्ड पनि छ।
डिमान्ड।
र यहाँ पनि किन भन्दाखेरि यो पनि त सौरा हो नि त, सौरामा चाहिँ तपाईँको चाहिँ एउटा पर्यटकीय हिसाबले तेस्रो गन्तव्य स्तरको प्रमुख द्वारमा चाहिँ भएको कारणले गर्दाखेरिमा यसलाई चाहिँ यहाँबाट चाहिँ उहाँले चाहिँ यसको चाहिँ हेर्दै गर्नुहुन्छ।
हो नि, हो नि। ए ए
यदि उहाँले यसमा चाहिँ त्यो इन्ट्रेस्ट भएर चाहिँ त्यसको माग बढेको खण्डमा उहाँले म अब त्यो 17 वर्षदेखि उहाँ गएर गरेको काम म यहीँबाट गर्छु भने यो एउटा चाहिँ साँच्चीकै हामीलाई चाहिँ त्यो चाहिँ यो एउटा चाहिँ यो अहिलेको चाहिँ हामीलाई चाहिँ के छ भन्दाखेरि फलदायी पनि हुनसक्छ।
ए ए
अब के छ भन्दा त्यही वहीँ गएर सधैँ अरबमा गएर चाहिँ मासुको परिकार बनाएर होइन चाहिँ गरेर गर्नुपर्छ भन्ने छैन। पिज्जा, अब पिज्जा पनि यहाँ चाहिँ अन्डाको चाहिँ प्रकार परिकारहरू यसपालि चाहिँ नयाँ नयाँ ढङ्गबाट चाहिँ नयाँ चाहिँ युवाहरूले, भर्खरका युवाहरूले पनि यहीँ गर्नुपर्छ है भन्ने खालको चाहिँ हामीले सन्देश लिनु भनेर त्यो भाइलाई पनि हामीले तिमीहरूलाई स्टल पनि पैसा तिर्नु पर्दैन, यो फ्रीमा हुन्छ, यो गरेर चाहिँ तपाईँलाई भनेर भन्दाखेरि उहाँ एकदम उत्साहित पनि हुनुभएको छ।
ए ए ए ए ए
म चाहिँ भोलिदेखि चाहिँ यो चाहिँ गर्छु र भयो भने अब 17 दिनपछि चाहिँ उहाँको चाहिँ बाहिर जाने रिटर्न टिकट छ।
ए ए
यदि यहाँ त्यो खालको माग आयो भने चाहिँ म चाहिँ रद्द गरिदिन्छु, अब म नगएर यही व्यवसाय गर्छु भनेर चाहिँ भनिसक्यो भनेको छ होइन।
ए कति राम्रो रहेछ होइन।
अब हजुर
धेरै राम्रो कुरा सुनाउनु भयो, उहाँसँग पनि हामी छुट्टै कुराकानी गरौँला।
हजुर
अब अन्तिम प्रसङ्गमा यो रातिको कार्यक्रम छ, सुरक्षा दृष्टिकोणले अलिक संवेदनशील मानिन्छ कार्यक्रमलाई, राति हुने कार्यक्रमहरू जुनसुकै खालको कार्यक्रम, जिल्ला सुरक्षा संयन्त्र अथवा यहाँहरू आयोजकले चाहिँ सुरक्षा प्रबन्ध चाहिँ कसरी गर्नुभएको छ?
हजुर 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 हजुर। हामीले यो एउटा सुरक्षा भनेको एकदम संवेदनशील जुन पनि हो र त्यसमाथि पनि बेलुकाको कार्यक्रम भनिसकेपछि अलिकति मान्छेहरू खाइपिआई पनि गर्ने चाहिँ रमाउने होइन, सांस्कृतिकको चाहिँ रमाइलो लिँदाखेरिमा चाहिँ हाउ पनि अलिकति चाहिँ हुने त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ आन्तरिक सुरक्षाको निम्ति चाहिँ तपाईँको चाहिँ सेक्युरिटी गार्डहरू पनि मजबुत राखेका छौँ। भोलिदेखि दिउँसोमा पनि दिउँसो पनि त्यो कार्यक्रम रहन्जेल पनि र कार्यक्रम सकिएपछि चाहिँ अघिल्लो पर्सि बिहानसम्मको लागि पनि भनौँ न यो 5 दिनलाई चाहिँ हामीले चाहिँ मिलाएका छौँ।
त्यो प्राइभेट सेक्युरिटी कम्पनीबाट।
र सँगसँगै हामीले चाहिँ सुरक्षा निकाय जनपथ प्रहरी र सशस्त्रहरूसँग नि कोअर्डिनेसन गरेका छौँ। उहाँहरूले पनि हामीलाई चाहिँ विश्वास दिलाउनु भएको छ। हामी चाहिँ विगतमा पनि उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ होइन। यो पटक पनि अहिले रत्ननगर महोत्सवमा पनि सुरक्षा निकायको ठुलो भूमिका छ होइन। ढुक्क छौँ हामी चाहिँ तपाईँहरू उहाँ चाहिँ अगाडि चाहिँ सेक्युरिटी गार्ड भए पनि ब्याक साइडमा चाहिँ तपाईँको चाहिँ जनपथ त्यसपछि सशस्त्र भएको कारणले गर्दाखेरिमा चाहिँ त्यस्तो खालको हामी यो स्थानीय हामी सबैको चाहिँ एउटा चाहिँ यो चाहिँ इभेन्ट भएको कारणले गर्दाखेरिमा चाहिँ सबैले यो अपनत्व लिने गरेर चाहिँ होइन यसको चाहिँ रमाइलो लिने, तर हामी चाहिँ त्यो चाहिँ आउट अफ ट्र्याक हुन चाहिँ कसैलाई नै नदिने, हामी आयोजक आफै पनि तपाईँको त्यसमा चाहिँ लाग्नेछौँ भन्ने चाहिँ यहाँहरूलाई म चाहिँ आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
हुन्छ हुन्छ, धेरै जानकारी दिनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ र शुभकामना पनि सफलताको।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।
हस्।
Thank you, thank you, thank you.